सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर संविधानमा प्रष्ट लेखेको छ। र अर्को 51 को घ को 2 मा अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने भनेर निजीको भूमिकालाई पनि संविधानमा उल्लेख गरेको छ। र अर्को शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेर यो प्रष्ट उल्लेख गरेको यस्तो अवस्थामा अहिले जुन सङ्कीर्ण मानसिकताका साथ उहाँहरूले यो सङ्घीय शिक्षा ऐन या विद्यालय शिक्षा ऐन तयार गरिराख्नु भएको छ, यसले हामीलाई वास्तवमा निरुत्साहित, निजी विद्यालयहरूलाई निरुत्साहित बनाएको छ।